राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले मुलुक निर्वाचनपछि आर्थिक समृद्धिको दिशामा अघि बढ्ने बताउनु भएको छ। उपाध्यक्ष वाग्लेले संघीयतामा आउने वित्तीय चुनौतीलाई समाधान हुने गरी समाचार सम्प्रेषण गर्न पनि आर्थिक पत्रकारहरूलाई आग्रह गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजनको 20औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्राकृतिक स्रोतको बाँडफाँडको विषयलाई लिएर सङ्घीय संसद, प्रदेश र स्थानीय तहबीच हुने विवादलाई समाधान गर्न सरकारले आवश्यक तयारी गरिरहेको पनि स्पष्ट पार्नुभयो।
अब राजनीतिकभन्दा आर्थिक मुद्दाहरू प्रधान हुनेछ र त्यही original spirit of reform, progress लाई चाहिँ अब मुलुक, नागरिक, राजनीतिक दलहरू र पत्रकारिता जगतले पनि त्यसलाई आत्मसात गरेर तपाईँहरूकै प्लेटफर्मबाट यसलाई फर्दर गर्न सकियो भने वास्तवमा यो राष्ट्रकै हितमा हुन्छ जस्तो मलाई लाग्छ। दोस्रो, यो वित्तीय फिस्कल फेडरलिजम को बारेमा त एकदमै मैले सर हेरेँ, एकदमै राम्रो रिसोर्स बुक जस्तो बनाएर रहेछ। गोकर्ण अवस्थीजीलाई म बधाई दिन चाहन्छु। एकदमै यो मान्छेले रिफर गर्न सक्ने र विभिन्न पाटाहरू समेटिएको राम्रो रिसोर्स छ। तर यो चुनौती अब गभर्नेन्सको हिसाबले चुनौती आउँछ। केही महिना अगाडि हामीले कोसिस चाहिँ गरेका हो, यो सङ्घीय के अरे राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग चाहिँ बनाउनुपर्छ संसद रहँदा नै, किन भन्दा त्यहाँनिर संवैधानिक परिषद बसेर नियुक्तिहरू हुनु पर्यो, पार्लियामेन्टमा हियरिङ पनि हुनु पर्यो, यसलाई चाँडै गरौँ भनेर अलिकति लागिया पनि थियो, उपयुक्त पात्रहरूको खोजी पनि भइराखेको थियो, तर राजनीतिक कारणले गर्दाखेरि चाहिँ यो अगाडि हुन सकेन। संसद भङ्ग भएपछि त यो अहिलेलाई थापिरहेको छ। तैपनि एकजना नेपाल सरकारका सचिव चाहिँ नियुक्त गरेर ब्युरोक्रेटिक काम चाहिँ यसलाई अगाडि बढाउने, राष्ट्रिय योजना आयोग लगायत अन्य स्थापित संस्थाहरूसँगको समन्वयमा काम चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यसमा त्यो चाहिँ अलिकति अगाडि बढाएको छ। तर जुन प्रमुख आयुक्तहरूको र यो नियुक्ति हुन्छ अध्यक्षको, त्यो चाहिँ अलिकति बाँकी छ। तर यो जटिलताहरू आउँछन्, यसमा चुनौतीहरू छन्, यसमा पनि तपाईँहरूको अलिकति विशेष चासो रहनुपर्छ र यो राम्रो सुरुवात भएको छ सेजनको तर्फबाट।
उपाध्यक्ष वाग्लेले संघीयतामा वित्तीय सङ्कट आउन नदिन विभिन्न आयोग बनाउने तयारीलाई सरकारले अघि बढाइसकेको पनि बताउनुभयो।